बार्सिलोनाले क्याम्प नौमा हार्दै हार्दैन भन्ने भनाइलाई डिएगो सिमोनीले गलत प्रमाणित गरिदिइसक्यो। हार्न पनि खतरनाक टिमहरूसँग अहिलेसम्म क्याम्प नौमा हारेको पनि थिएन, अनि हार्न पर्ने फेरि च्याम्पियन्स लिगमै। खै मलाई त लाग्न थालिसक्यो बार्सिलोनाको लागि च्याम्पियन्स लिग धेरै लिएको छैन जस्तो लाग्छ है मलाई चाहिँ। हुन त भन्न सकिँदैन, पुरै 90 मिनट्स एउटा बाँकी नै छ। हुन त कहाँ छ फेरि एथलेटिको मेड्रिडको होममा। यही गरी बार्साले सेकेन्ड लेग पनि हारेर नकआउट भयो भने एफसी बार्साको लागि सबैभन्दा ठुलो राइभल भनेको एथलेटिको मेड्रिड नै हुनेछ क्या, किनभने उसकै कारणले एकै सिजन दुईटा ठुला मेजर टुर्नामेन्टबाट आउट हुनु पर्यो भने के होला हालत। अनि रियल मेड्रिडको फ्यानहरूलाई मेरो एउटा सुझाव, आज बेलुका तिमीहरू भात रोटी केही पनि नखाऊ, ढुङ्गा माटो इट्टा फलामका पिस के के हुन्छन् सबै खाऊ, किनभने तिमीहरूले सबै त्यो पचाइदिनेवाला छौ कि। यति नै खुसीवाला फिल भइरहेको होला होइन, त्यो धेरै खुसी हुनु पर्दैन, एक लेग पुरै बाँकी छ। बार्सिलोना फेरि पागल टिम हो, जति बेला जे नै हुन सक्छ। बार्सिलोनाले जित्ने खेल हो, जित्थ्यो पनि यदि फर्स्ट हाफ जत्तिकै राम्रो सेकेन्ड हाफमा खेलेको भए। अनि खेल भनेको कहाँबाट मोडियो, जब फर्स्ट हाफमा नै रेड कार्ड सहित एउटा फ्री किक पाइयो नि, त्यहाँबाट बार्सिलोनालाई खेल हारिसकेको थियो अफिसियल्ली। त्यसपछि फर्स्ट हाफ भ्याइयो केही समयमै, सेकेन्ड हाफ सुरु भएदेखि लगभग एथलेटिको मेड्रिडले खेल आफ्नो हातमा लिइसकेको थियो। 1-0 डाउन गइसकेपछि एथलेटिको मेड्रिड त एकदमै हाबी भएको। त्यसपछि सोर्लोथको एउटा गोल, अनि पहिलो हाफमै चाहिँ रेड कार्ड सँगसँगै जुलियन अल्भारेजको बब्बाल फ्री किकबाट गोल, 2-0मा कहानी समाप्त भइसकेको छ। अनि बार्साको तर्फबाट पर्फर्म सबै प्लेयरको राम्रै हो है, लामिन यामालले झन् बवाल देखाइरहेको थियो। अनि त्यही हो, यहाँ पनि फिनिसिङमै चुकेका हुन् केटाहरू। दुईटा आफ्ना सबैभन्दा ठुला राइभल्सहरू आपसमा लडिकन एउटा ठुलो राइभल्सले हार खाँदा त अर्कै खालको खुसी हुँदो रहेछ। जे भए पनि एउटा असल छिमेकीको नाताले एथलेटिको मेड्रिडको साथीहरूलाई बधाई दिनै पर्छ। ल, एकदमै धेरै धेरै बधाई छ अनि सेकेन्ड लेगको लागि पनि शुभकामना छ।